यतिखेर हाम्रो बीचमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुन्छ। पोखरेलजी,
हजुर नमस्कार है ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। के छ हालखबर भन्नुहोस्। झन्डै बेरुजु कति भयो तपाईँलाई थाहा छ? 13 खर्ब।
हजुर
यति धेरै बेरुजु छ, सार्वजनिक लेखा समिति मौन छ, चुप छ, किन बोल्दैन, किन ल्याएर र्याख र्याख्ती पार्दैन?
होइन, महालेखा परीक्षकको कार्यालयले हिजो मात्रै प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको छ। त्यो संसदमा राष्ट्रपति कार्यालय मार्फत संसद आउँछ, संसदले सार्वजनिक लेखा समितिलाई हस्तान्तरण गर्छ। त्यसका धेरै प्रक्रिया बाँकी छन् मित्र। हामीले जुन प्राप्त गरेको प्रतिवेदन हो त्यो चाहिँ हामी छलफल गरिरहेकै छौँ, हाम्रो एउटा प्रक्रिया अगाडि बढिरहेकै छ। त
होइन, यो बेरुजु किन कम भएर कारण के हो? तपाईँले खोतल्नुभयो आधारहरू?
होइन, बेरुजु बढी हुने कारण त हामीले योभन्दा पहिले पनि धेरै भनिसकेका छौँ। त्यसमा हाम्रो हिसाब के अरे राज्यको चाहिँ राजस्वलाई खर्च गर्ने प्रणाली, दोस्रो कुरा भनेको बेला चाहिँ भुक्तानी नहुने चाहिँ अवस्था छ। जिम्मेवार ठाउँमा रहेका चाहिँ जसले राज्यको कानुन नियम र विधिलाई प्रयोग गर्छ त्यो प्रयोग गर्ने मान्छे समान जवाबदेही नहुने परिस्थिति छ। यस्ता कतिपय कारणहरू छन् जसको कारणबाट बेरुजु चाहिँ लगातार भइरहेको अवस्था छ।
होइन, क्यासिनोहरूले अझै पनि बोकोता बुझाएनन्, बुझाउनु पर्ने रकम बुझाएनन्। 1 अर्ब 68 करोड रुपियाँ बुझाएनन्। हेर्नुहोस् त, यति धेरै पैसा क्यासिनोहरूले लुटेर खाइरहेछन्। तपाईँहरू बोल्नुहुन्न।
हो, राजस्व बकौतै बाँकी छ धेरै।
अनि क्यासिनोहरूको पैसा उठ्दैन, क्यासिनोहरूसँग तपाईँहरूको लेनदेन हुन्छ, साँठगाँठ हुन्छ, समस्या त्यहाँनिर छन्।
कसको लेनदेन हुन्छ?
नेताहरूको लेनदेन हुन्छ, नेताहरूले सञ्चालन गरेका छन् क्यासिनो, कोही बोल्दैन बोकोता नतिर्दा।
होइन, ठिक छ, नतिर्ने नेताहरूको हुन्, तिनको नाम सार्वजनिक गरिदिनु न ऋषिजी।
हाम्रो देशमा त क्यासिनोमा नेताहरूकै लगानी छ। हेर्नुहोस्
होला त, त्यो त मलाई थाहा भएन, तर जसको छ तपाईँहरू जस्तो मुलुकको चौथो अङ्ग जिम्मेवार चाहिँ सञ्चार माध्यमहरूले चाहिँ लगानी गर्ने नेताहरूको नाम र नतिरेको रकम सार्वजनिक गरी पाउन बरु मैले पनि साथ दिन्छु।
है, तपाईँले त राम्रोसँग सार्वजनिक लेखा समितिमा बसेर छलफल गरिदिएको भए, बेरुजु किन बढ्यो, किन कम गर्न सकिएन भनेर भनिदिएको भए यो अवस्था आउँथेन। हेर्नुहोस्, अब दूरसञ्चार कुरा गर्ने हो भने, दूरसञ्चार सेवा प्रदायकको कुरा गर्ने हो भने 9 संस्थाले अझै पनि रोयल्टी बुझाएका छैनन्। किन बुझाएनन्? त्यतातिर कसैको ध्यान जाँदैन। अब राष्ट्रपति कार्यालयको कुरा गर्न चाहन्छु, पूर्व राष्ट्रपतिहरूको कुरा गर्न चाहन्छु, बेरुजु बढेको कुरा गर्दाखेरि अर्थ मन्त्रालयको कुरा गर्न चाहन्छु, यति धेरै बढेको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयमा यति धेरै बेरुजु बढेको छ, पालिका सरकारमा यति बेरुजु बढेको छ, कसैको ध्यान जाँदैन।
होइन, ध्यानै नगएको चाहिँ होइन, ध्यान गएको छ। त जति जिम्मेवारी र जवाबदेहिता सम्बन्धित जिम्मा लिने मान्छेहरूबाट हुनुपर्ने हो, त्यो जिम्मेवारी र जवाबदेहिता चाहिँ पुरा भएको छैन। त्यसमा राजनीति अथवा चाहिँ नेता जोडिने ठाउँ छैन। तपाईँलाई थाहा छ, प्रत्येक कार्यालयमा लेखा अधिकारी हुनुहुन्छ होइन? नेपाल सरकारले उहाँलाई कानुनको किताब दिएको छ, उहाँ लोकसेवा आयोग पास गरेर आएर त्यहाँको जागिर खानुहुन्छ। त्यही जिम्मेवारी जम्मै त्यही लेखा राख्नैका लागि उहाँलाई चाहिँ त्यहाँ राखिएको छ। राज्यले राजस्वबाट खर्च गरेर पालेको छ, राखेको छ। त्यसो हुँदाखेरि आवश्यक बेलामा आवश्यक डकुमेन्ट पुरा गर्ने, भुक्तानी कम्तीमा कानुनी प्रक्रिया, कानुनी किताब त टेबलमै हुन्छ उहाँको, त्यो कानुनी प्रक्रिया पुर्याएर मात्रै भुक्तानी दिने, चाहिँ दिएको पेस्कीलाई समयमा फर्स्युट गर्ने छ कि छैन भनेर हेर्ने। त्यहाँ कतिवटा क्लास हुन्छन् तपाईँलाई थाहा छ। लेखासँग जोडिएको एउटा कार्यालयमा लेखा कारोबारसँग जोडिएको 3 देखि 5 जना मान्छे तहगत रूपमा हुन्छ। विषयगत रूपमा मन्त्रालयगत चाहिँ मन्त्रालयदेखि तलसम्म विभाग हुँदै कार्यालयसम्म हुन्छ। सबभन्दा पहिला त्यही कार्यालयले हिसाब राख्छ, त्यही लेखा चाहिँ जिम्मेवार लेखा अधिकारीले हिसाब राख्नुहुन्छ, त्यसलाई त्योभन्दा माथिल्लोले अनुगमन गर्नुहुन्छ, त्यो पछि आलेप भन्छ, आन्तरिक लेखा परीक्षण हुन्छ।
चाहिँ धेरैवटा प्रक्रिया छन्, त्यो प्रक्रियामा संलग्न मित्रहरू जवाबदेही हुनु नै हुनुपर्छ। यसमा राजनीति र नेताको चाहिँ भेट कहाँनिर हुन्छ र ऋषिजी? यो त भेट कतिखेर हुने हो भन्दा महालेखाले प्रतिवेदन पेश गरिसकेपछि जब संसदमा आउँछ, संसदमा आइसकेपछि मात्रै हामीले त्यो कुरा चाहिँ थाहा पाउने हो, जान्ने हो, यसो नगर्नुहोस् भन्ने हो, अब यसलाई यो विधिबाट हल गर्नुहोस्, अर्कोपल्ट यो नदोहोरियोस् भन्ने हो।
होइन, भेट भइराखेको छ भन्छ मान्छेहरू।
तर समग्रतामा महालेखाको प्रतिवेदन र बेरुजु भनेको हामीले एकैचोटि भ्रष्टाचार हो भन्न मिलेन, होइन? भन्ने मात्रै के हो त भन्दा त्यसलाई चाहिँ के हो भने जवाबदेहिता र जिम्मेवारी पुरा नभएकै हो, त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ। अब नियमित गर्नुपर्ने विषयवस्तुहरूलाई उहाँले आवश्यक कागजहरू, आवश्यक डकुमेन्टहरू होइन चाहिँ उपयुक्त बेला समयमा पुर्याउन नसकेकै हो, त्यो सत्य कुरा हो। अब पेस्की रकम चाहिँ उपयुक्त बेला पहिलो पेस्की दिँदा दोस्रो पेस्की दिनुभन्दा पहिले पहिलो पेस्कीलाई कम्प्लिट नगरेको कारणबाट अथवा कुनै पेस्की समय अवधि तोकेको समयभन्दा बढी समयसम्म असुल नगरेको कारणबाट या चाहिँ कट्टा नगरेको कारणबाट त्यो परिस्थितिको सृजना भएको छ। कतिपय चाहिँ अब बेरुजु असुल उपरै गर्नुपर्ने विषयवस्तुहरू पनि छन्। अनि त्यसो हुँदा यो चिज चाहिँ के हो भन्दा एउटा प्रक्रियागत रूपमा भएको त्रुटि हो, त्यसलाई जिम्मेवार तहमा जसले
होइन, संसदीय समितिले राम्रोसँग, तपाईँले सुन्नुहोस् न ऋषिकेश पोखरेलजी, तपाईँहरूले राम्रोसँग अनुगमन गरिदिएको भए यो अवस्था आउँथेन।
कानुनको किताब बोकेर
मधेस प्रदेशमा सबैभन्दा बढी छ,
होइन, हामीले अनुगमन गर्ने कतिखेर हो भन्दा यहाँनिर पनि फरक छ ऋषिजी। हामीले गर्ने अनुगमन पहिलो कुरा के हो भने आफ्नो जिम्मेवारी र दायित्वभन्दा बाहिर जानु हुँदैन। हामी अफिसमा गएर अनुगमन गर्ने होइन, गर्दा गर्दैको काममा हामीले अनुगमन गर्ने होइन। हामीले त कतिखेर भन्ने हो भन्दा महालेखा परीक्षकको कार्यालयले प्रतिवेदन बुझाएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिमा सम्बन्धित मन्त्रालय महालेखा र सार्वजनिक लेखा समिति बसेर छलफल गर्दा मात्रै भन्ने हो।
तर तपाईँले कसरी हेर्नु भएको छ होइन?
भनेकै छौँ हामीले चाहिँ भनेकै छौँ, अहिले 60औं प्रतिवेदन छलफल गर्दैछौँ होइन, एउटा तहमा पुग्न लाग्यो।
देशभरि बेरुजु बढाएको छ, सुन्नुहोस् न। होइन, यो प्रतिवेदनमा तपाईँहरू छलफल गरेर एउटा निष्कर्ष दिनुहोस् न। मेरो भनाइ के भने बेरुजु कम हुनु पर्यो।
तर एउटा कुरा तपाईँले भनेको एउटा कुरासँग हामी सबै सहमत हुनुपर्छ। मुलुकको राजस्व परिचालन गर्ने सन्दर्भमा होइन जुन तहको आर्थिक अनुशासन हुनुपर्ने हो त्यो अनुशासन चाहिँ प्रत्येक महालेखाको प्रतिवेदन पेश गर्दा त्यो अनुशासन कायम छैन, जिम्मेवारी पुरा भएको छैन, जवाबदेहिता भएन भन्न चाहिँ सकिन्छ ऋषिजी, त्यो सिधा कुरा
जस्तो विश्वविद्यालयका जग्गाहरू अतिक्रमण भइराखेका छन्, अस्पतालमा उपकरण अल्पत्र परेको छ। तपाईँलाई म भन्छु जस्तो कहाँ कहाँ चाहिँ अतिक्रमण भएको छ जग्गा भनेर मैले बारम्बार रिपोर्ट पनि गरेको छु। जस्तो त्रिभुवन विश्वविद्यालयको कुरा गर्न चाहन्छु, किर्तिपुरको संस्कृत विश्वविद्यालयको कुरा गर्न चाहन्छु, सुदूरपश्चिम र पूर्वाञ्चल विश्वविद्यालयको कुरा गर्न चाहन्छु।
हो।
सयौँ रोपनी जग्गा अतिक्रमण भएका छन्, त्यतातिर राज्य संयन्त्रको ध्यान गएको छैन। अस्पतालको अवस्था त्यस्तै छ, हेर्नु धेरै ठाउँमा छ उपकरण खरिद प्रकरणमा भ्रष्टाचार भएको छ। वीर अस्पतालमा, गङ्गालालमा, ट्रामा सेन्टरमा, होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानमा करोडौँको मूल्यका उपकरणहरू उपलब्धिविहीन भएर, उपयोगविहीन भएर बसेका छन्। हेर्नुहोस् है, अब खाजा छात्रालाई निःशुल्क दिने भनेको छ, त्यहाँ पनि समस्या छ। अब धेरै ठाउँमा बेरुजी देखिन्छ क्या, अब त्यतातिर तपाईँ जाने हो भने डरलाग्दो छ क्या अवस्था। सेनिटरी प्याडमा छ, पाठ्य पुस्तकमा छ, छात्रवृत्तिमा मनोमानी दिएको छ, त्यहाँ बेरुजी छ, जताततै क्या मन लाग्दै काम भइरहेछ नि त।
हो, त्यसो हुँदाखेरि तपाईँहरूले कहाँनिर चाहिँ प्रश्न उठाउनु पर्यो भन्दा चाहिँ राज्यको राजस्वबाट तलब भत्ता लिएर राज्यले कानुनको किताब दिएर जवाफदेहिता र जिम्मेवारी जसलाई दिएको छ त्यो व्यक्तिहरू जिम्मेवार हुन पर्यो भन्ने हिसाबबाट हामी सबैले प्रेसर गर्ने न हो। अरू के गर्न सक्छौँ? सम्बन्धित निकायहरू जसले दण्डित गर्नुपर्ने हो, जसले चाहिँ खबरदारी गर्नुपर्ने हो, जसको जिम्मेवारी जहाँ जहाँ हो त्यो जिम्मेवारीमा चाहिँ कमी छ भन्न सकिन्छ ऋषिजी।
होइन, कमी छ, जताततै अनियमितता भएको छ। अब दुई दूरसञ्चार कम्पनीले छले 5 अर्ब कर, 5 अर्ब कर छले।
अब कसले उनलाई कान समातेर कर तिराउने?
होइन। अनि तपाईँले करसँग जोडिएको नियामक निकाय हाम्रो चाहिँ कर प्रणाली राजस्व ले के गरेर बस्छ त? उहाँहरूलाई सोध्नु न, तपाईँहरू यति विघ्न पैसा यति यति धेरै कर छली हुँदा हाम्रो राजस्व प्रशासन कहाँ थियो भनेर तपाईँले राजस्व प्रशासनलाई सोध्न पर्यो ऋषिजी।
होइन, बेरुजूको उकालो चित्र हेर्दाखेरि डर लाग्दो छ। हेर्नुहोस्, 5 वर्षमा दोबर बेजुरी देखिएको छ। बेरुजूको कुरा गर्दाखेरि मसँग अब तथ्याङ्क पनि छ, हेर्नुहोस् होइन, मैले तथ्याङ्क हातमा राखेर तपाईँसँग बहस गरिरहेको छु।
अब यसलाई हामीले अब तपाईँसँग पनि मैले योभन्दा पहिले पनि यो विषयमा अघिल्लो प्रतिवेदनसँग भएर छलफल गर्दा भनेको छु। पहिलो कुरा के हो त भन्दा जो जसले जहाँ जुन ठाउँमा जिम्मेवार छ त्यो जिम्मेवारी पुरा गर्न नसकेको कारणबाट हो। जिम्मेवारी पुरा नगरे बापत सम्बन्धित कार्यालयकै त्योभन्दा उपल्लो तहको जो जिम्मेवार हो उसले जिम्मेवारी पुरा नगरे बापत, दण्ड सजाय नगरे बापत हो, पुरस्कार नगरे बापत हो। त्यसो हुँदाखेरि हामीले सम्पूर्ण परिचालनको क्षेत्रमा दण्ड सजाय र पुरस्कारलाई चाहिँ बलियो बनाउने र अनुगमन क्षेत्र र नियामक निकायलाई सशक्त हुनुहोस् भन्नु बाहेक अरू के छ र ऋषिजी?
अब जस्तो विदेशमा छ नि उडान भर्ने संस्थाको कुरा, एयरलाइन्सको कुरा गर्न चाहन्छु म। एयरलाइन्समा अब यति ठुलो व्यथिति छ, विकृति छ होइन, र कम्तीमा पनि 2.25 अर्ब कर छली भएको छ एयरलाइन्स कम्पनीबाट।
अब मैले होला मात्रै भन्न सक्छु, अहिले त्यो सबै डकुमेन्ट अध्ययन गरेको छैन पछिल्लो होइन, तर अघिल्लोको हिसाबबाट हेर्दा चाहिँ छली भएको छैन, नियमित गर्न बाँकी छ अथवा चाहिँ जवाबदेही क्षेत्रमा जवाबदेहिता पुरा गर्ने कुरामा र नियामक निकाय सशक्त हुने कुरामा कमी छ चाहिँ भन्न सक्छु म तपाईँसँग।
होइन, अर्थ मन्त्रालयमा बेरुजी देखियो हेर्नुहोस्। अब
होइन, सबैभन्दा ठुलो बेरोजु त अहिलेसम्म अर्थ मन्त्रालयसँगै जोडिएर त भएको छ नि।
त्यहाँ पनि डर लाग्दो छ, राज्य कोषको छ नि त्यहाँ दुरुपयोग भएको देखिन्छ। अर्थमन्त्रीले बेरुजु कम गर्नको लागि पहल गर्नुपर्छ, त्यो पनि गर्न सक्नु भएन, जताततै समस्या छ।
अब बिस्तारै यी प्रक्रियाहरूलाई चाहिँ जिम्मेवार बनाउनु बाहेक हामीसँग अर्को के विकल्प छ र ऋषिजी?
होइन, विकल्प छैन, तर बर्मलुट भयो क्या, जताततै भ्रष्टाचार छ। सुन्दाखेरि पनि दिक्क लाग्छ, हेर्दाखेरि पनि दिक्क लाग्छ। भैरव अन्तर्राष्ट्रिय एयरपोर्टमा गयो।
होइन, अलि बढी चाहिँ भाष्य पनि बनाइएको छ होइन, अलि बढी चाहिँ भाष्य पनि बनाइएको छ।
अब अस्ति अब तपाईँले जसरी छानबिन गर्नुभएको छ नि,
जति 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 कुरा भित्र हो, अब त्यसलाई बाहिर अलि धेरै पनि गरिएको छ। अब कतिपय मान्छेहरूको अभिव्यक्ति सुन्छु, बेरुजुलाई नै भ्रष्टाचार हो भनेर भनेको पनि सुन्छु होइन। अब बाहिर भएका चर्चाहरू अथवा चाहिँ जति सत्य हो त्योभन्दा त धेरै फुलबुट्टा भरेर चाहिँ बाहिर प्रचार पनि छ नि ऋषिजी। दुइटै कुरा छ, एउटा अनियमितता पनि छ, गैर जवाबदेहिता पनि छ। त्यो कुरालाई नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई दण्डित गर्ने भन्दा पनि हो हल्ला गर्ने प्रचलन हाम्रो बिचमा अलिक बढी हो।
होइन, अरू देशमा पनि हुन्छ हो हल्ला त, तर अब राज्य संयन्त्र गम्भीर बन्नुपर्छ। जस्तो अब दुईवटा एयरपोर्ट बनाउनु भयो तपाईँहरूले होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट र गौतमबुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट। अब एयरपोर्टको अवस्था हेर्दाखेरि काइल लाग्दो छ हेर्नुहोस्, भ्रष्टाचार भयो, छानबिन हुँदैन, दोषीलाई कारबाही हुँदैन, अनि एयरपोर्ट बन्छ, जहाज उड्दैन, यस्तो अवस्था छ नि त, जहाज छैन क्या।
होइन, स्वाभाविक हो त्यो। पछिल्लो बेला तपाईँले हिजो एउटा अवस्था थियो, हामीसँग गाडी घोडा बाटो सडक थिएन, त्यसकारण राज्यले एउटा अवस्थामा हेलिकप्टरै मात्रै बस्ने भए पनि, प्लेनै उड्ने भए पनि एयरपोर्ट चाहिन्छ भन्ने हिसाबले सबैले भन्यो। त्यसो हुँदाखेरि एयरपोर्ट निर्माण गर्नका निम्ति जिल्ला जिल्लामा माग भए, माग भएका आधारमा चाहिँ एयरपोर्टहरूको निर्माण प्रक्रिया सुरुवात भयो। आज अब तपाईँ देशका विभिन्न ठाउँमा सबै ठाउँमा गाडी घोडा पुग्छन्, सबै ठाउँ पुग्ने परिस्थिति भयो। 15 दिन हिँड्नुपर्ने ठाउँहरूमा गाउँ गाउँमा गाडी पुगे। त्यसो हुँदाखेरि हिजो जुन कन्सेप्ट थियो त्यो कन्सेप्ट त बदलियो कि परिस्थितिसँग अहिले यति धेरै एयरपोर्टहरू नेपालमा नचाहिने रहेछ भन्ने ठाउँमा एउटा नयाँ परिवेश त निर्माण भयो नि। यातायातको पहुँचले ती चिजहरूको विकास भयो, हाम्रो क्रय शक्तिले ती चिजको विकास भयो कि हाम्रो सबै नागरिक यो तहमा प्लेन चढेर चढ्ने पहुँच सबैमा छैन भन्ने कुरा पनि चाहिँ देखियो। त्यसो हुँदाखेरि अब हिजो एउटा कन्सेप्टका आधारमा तयार भएका एयरपोर्टहरू बनाउनुपर्छ भनेर अधिकरण भएका ठाउँहरू अब सबै ठाउँमा एयरपोर्ट चाहिन्न, यति हाम्रो सन्दर्भमा यति एयरपोर्ट हुन्छ भन्ने हिसाबबाट राज्यले एउटा कन्क्रिट धारणा बनाएर बाँकी चिजको फरक उपयोग गर्न पनि सक्छ राज्यले, त्यो त ठुलो विषयवस्तु भएन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, अब पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको भ्रष्टाचारको काण्डमा तपाईँले छानबिनै गर्नु भएन फेरि।
तर त्यतातर्फ चाहिँ हामी जान पर्यो। अनि तपाईँ चाहिँ कसले प्रक्रिया अगाडि बढायो त मित्र? यो देशमा प्रक्रिया अगाडि बढाउने हामी नै होइन, त्यो चाहिँ के अरे 10 वर्षदेखि 15 वर्ष अगाडिदेखि झिलिमिली भएका विषय सबै हेरेरै त बसिराख्नु भएको थियो, बसिया परिस्थिति थियो नि। त्यही सार्वजनिक लेखा समितिले त्यो विषयमा के रहेछ, त्यहाँ के हो भनेर चाहिँ अध्ययन टिम बनाएर अध्ययन अवलोकन गराएर चाहिँ प्रक्रिया प्रारम्भ गर्ने पनि त हामी नै होला नि। भनेकै जस्तो चाहिँ बिहान बिहान के अरे बिहान भनौँ बेलुका बसे हामी बसे जस्तो ढ्याङ्ग्रो बजाएर त समाधान त निस्किँदैन। त्यसको विषयमा अध्ययन गर्नु पर्यो।
होइन, राजेन्द्र लिङ्गदेलको प्रतिवेदन पनि रड्डीको टोकरीमा गयो, तपाईँहरूले त्यसलाई छलफलै गर्नु भएन।
हामी सांसदहरू प्राविधिक होइनौँ होइन, हामीले त हामी आफै कारवाही गर्ने नियामक निकाय पनि होइनौँ। हामीले त अध्ययन गरेर नियामक निकायलाई यो विषय नियन्त्रण र व्यवस्थापन गर, यो भित्र कमजोरी रहेछ भने दण्ड सजाय गर भन्ने न हो हामीले।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, राजेन्द्र लिङ्गदेलको नेतृत्वमा उपसमिति बन्यो, उसले प्रतिवेदन बुझायो 10 अर्बभन्दा बढी घोटाला भएको छ भनेर, तर त्यो कार्यान्वयन भएन।
होइन, अब यो जे कुरा हो त्योभन्दा बढी त मैले भन्न सक्दिनँ होइन। हामी कोही पनि सांसद प्राविधिक होइनौँ, हामी कोही पनि सांसदहरू चाहिँ सैद्धान्तिक कुरा बाहेक अरू कुरा गर्न हामी अहिले सक्दैनौँ। हामीले विज्ञकै प्रयोग गर्नुपर्छ, हामीले छलफलकै विषयवस्तुहरू अगाडि बढाउनुपर्छ। अनि सबै चुपै लागेर बसेको ठाउँमा उदिने र अध्ययन गरेर छलफल गर्ने गरेको प्रतिवेदन तयार गरेर छलफलका प्रक्रिया अगाडि बढाउने बाटोभित्र त चाहिँ सार्वजनिक लेखा समितिले ल्याइदियो होला नि त, बाँकी त थाहा थिएन नि तपाईँहरूलाई।
होइन, मैले सुरुदेखि नै बहस गरेको हुँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा, म गएर त्यहाँ रिपोर्टिङ गरेर देखाएको हुँ त्यहाँ भएको अनियमितता भ्रष्टाचारको बारेमा।
होइन, ठिक छ, बहस गर्नुभयो, तर संस्थागत रूपमा अध्ययन गर्नुपर्छ भन्ने हिसाबबाट त हामीले नै लिएर आयौँ। त्यसो हुँदा अब अहिले लगातार बिहान तपाईँ देख्दै हुनुहुन्छ 11 बजीदेखि त्यो प्रतिवेदन प्राप्त भइसकेपछि 11 बजेदेखि 5-6 बजे कहिले 8 बजेसम्म संसद रेगुलर छ होइन। यही बिचमा चाहिँ नीति कार्यक्रममा आयो, प्री बजेटको छलफल हुँदैछ। त हामी
होइन, प्री बजेटको छलफलको औचित्य नै छैन त्यो छलफल गरेको।
बिहानदेखि बेलुकासम्म कुनै दिन एक दिन छुट्टी भएको तपाईँलाई यो 15 दिनमा थाहा छ?
मेरो प्रश्न सुन्नु, प्री बजेटको छलफल किन गर्ने?
जब सदन रेगुलर छ भने, सदन रेगुलर छ, सबै मान्यहरू सदनमा हुनुहुन्छ। अब त्यो परिस्थितिमा हामीले त कम्तीमा हेरेर समय उ भएका दिन चाहिँ हेरेर गर्न पर्यो नि त।
होइन ऋषिकेश पोखरेलजी, मेरो प्रश्न कहाँनिर भन्दा सुन्नुहोस् न,
जुन दिन अब हामी चाहिँ यो बिचमा यो प्रि बजेट पछि जुन दिन फुर्सद हुन्छ त्यसको पहिलो दिन बस्ने भन्ने सल्लाह भएको छ, हामी बस्छौँ, छलफल गर्छौँ।
होइन, गौतमबुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि त तपाईँले छानबिन गर्नुभयो, तर गइरै नगइकन त्यहाँ भएको अनियमितता, त्यहाँ भएको भ्रष्टाचारलाई नहेरिकन प्रतिवेदन किन तयार भयो भन्नुहोस् त किन?
नाम त हो, म नै आउँछु। होइन, त्यो प्रतिवेदन आएको छ, उपसमितिले अध्ययन प्रतिवेदन दिनुभएको छ, बुझाउनु भएको छ। अब हामी तत्काल त्यो समितिको पूर्ण छलफलमा जान्छौँ। अब मैले व्यक्तिगत रूपमा कोही एकजना मान्यले व्यक्तिगत रूपमा यो रहेछ त्यो रहेछ त भन्न भएन नि। छलफल गरेर त्यहाँबाट आएका प्रतिवेदनका आधारमा हामीले निष्कर्ष निकालेपछि त्यो निष्कर्ष त सार्वजनिक गरिहाल्छौँ नि ऋषिजी।
होइन, गौतमबुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा प्रेम आलेले त प्रष्ट रूपमा भन्नुभयो नि त 23 अर्ब घोटाला भएको छ भनेर दिनुभयो तथ्याङ्क।
अनि त्यो उहाँले भन्नुभयो होला, उहाँको कुरासँग मेरो कुनै विमति छैन, तर के छ भन्ने कुरा त अध्ययन नगरिकन त भन्न मिलेन होला नि। हामी जिम्मेवार मान्छेहरूले कति अर्ब चाहिँ घोटाला भयो, कति आयो, लगानी कति भएको छ चाहिँ भन्न सकिएला होइन, तर यति नै घोटाला भएको छ भनेर भन्न त चाहिँ अब त्यो बनाउँदा म त्यही उभिएर हेरेको थिइनँ। मान्यज्यूहरू कोही त्यहाँ ढुक्कै बसेर उभिएर हेरेर खर्च पानी चलाएर गर्नुभएको थियो भने उहाँहरूले जान्ने कुरा हो होइन। अब कसले के भन्नुभयो भन्ने भन्दा पनि उहाँहरूले तयार गरेको प्रतिवेदनका आधारमा जब छलफल हुन्छ, त्यो छलफल भइसकेपछि मात्रै थाहा हुन्छ।
होइन, तथ्य सत्य बाहिर आउनु पर्यो, भ्रष्टाचारलाई कारबाही हुनु पर्यो र सार्वजनिक लेखा समितिले भ्रष्टाचारीलाई संरक्षण गरिरहेछ, किनभने एमाले काङ्ग्रेस मिलेर देश लुटिरहेछन् भन्ने धेरै तर्कहरू भाष्यहरू खडा भइराखेको छ।
त्यो कुरो ठिक छ होइन, भाष्य त जे पनि तयार गर्न सकिन्छ नि, यो अब हावा उडाउने देश हो। चाहिँ एउटै मान्छेले 100वटा चाहिँ फेक आइडी बनाएर राज्यको विरुद्ध चाहिँ गलत प्रचार गर्ने देश हो यो। अनि एउटा व्यक्ति चाहिँ देशभरि चाहिँ सयौँ सयौँ मान्छेहरूले एउटा मान्छेले 100वटा फेक आइडी बनायो र चाहिँ खालि सधैँ नेगेटिभ प्रचार गर्यो गर्ने देश हो यो। अनि त्यसो हुँदाखेरि कसले के के चाहिँ प्रचार गर्नुहुन्छ त्यो प्रचारको पछि त हामी लाग्नु भएन, सत्य र तथ्य कुरा खोज्न पर्यो ऋषिजी।
त्यसो भए गौतमबुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमाथि भएको छानबिन छ नि, तपाईँले पनि छानबिन गर्नुभयो होइन?
हामी छानबिनको प्रक्रियामा छौँ, कहाँ छानबिन गऱ्यौँ हामीले? भर्खर चाहिँ यो बिचमा पोखराको प्रतिवेदन आयो, गौतम बुद्धको बाँकी नै छ।
कहिले आउँछ त? योगेश भट्टराईले राजीनामा दिइसक्नु भएको छ।
होइन, उहाँको स्वाभाविक पनि हो, उहाँमाथि कसैले प्रश्न उठाइसकेपछि प्रश्न उठेको मान्छे त्यहाँ बस्दिनँ भन्नु राम्रो कुरा हो। त्यो उहाँले चाहिँ त्यसको अब उपसमिति को तत्काल बैठक बसेर त्यसले आफ्नो प्रतिवेदन दिन्छ।
Thank you so much Rishikesh Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।